जिउनु र जिउँदोपनको अनुभूति गर्नुमा कोसौँको दूरी हुन्छ। जसरी एउटा फुल थुप्रै सङ्घर्ष, कयौँ यामको चुटाइ, सुक्खापन बिहोर्दै अनि एक दिन उसको अनुहारमा वसन्तीय न्यानोपनले स्पर्श गर्छ, तब मात्र ऊ आफू जिउँदो रहेको अनुभूति गर्दछ। त्यसै गरी मेरो जीवनमा शिशिरको न्यास्रोपन, चिसोपनलाई मेट्ने गरी तिम्रो वसन्तीय पारिलो जीवन्त आगमन भएको छ। हुन त वास्तविकता जति तितो हुन्छ, कल्पना त्यति नै मिठो हुन्छ। वास्तविकताको आँखी झ्यालबाट म केवल जीवनको एक्लोपन हेर्दा हेर्दै थाकेको बेला तिम्रो आगमनले आशाको किरण मेरो मुहारमा पोतिदिएको छ। यस्तो लाग्दैछ, कल्पनाको उडानमा निर्वाह उड्ने मेरो रहरलाई तिम्रो जादुमय साथले अझ अथाह सुखानुभूतितिर लैजानेछ। तिम्रो शारदीय मुस्कानको बिहारमा म एकचित्त भई जीवनका पाटाहरू केलाउन थाल्दैछु। कतै केही कहिल्यै पक्कै छुटेको थियो, कतै केही कहिल्यै पक्कै छुटेको थियो सायद, र त मन यति विघ्न क्रन्दन गर्दै थियो। फुल त फुलेकै थिए बागमा, फुल त फुलेकै थिए बागमा, तिमी आयौ र पो फुल मगमगाउन थाले। फुल त फुलेकै थिए बागमा, तिमी आयौ र पो फुल मगमगाउन थाले। रङहरू छरिएकै थिए धुपमा, तिमी आयौ र पो सजियो इन्द्रेणी बेदे आकाशमा। ताराहरू झुलेकै थिए सधैँ, तिमी आयौ र पो मन गगनमा फुल्यो, जुन सम्भावनाको आँकुरा बनी। लम्की हिमचुलीहरू बस्दछन् छेउ तिम्रो लिई रूप, सल्केको अतीतको जलन चिस्याउँदै। प्रिय नजरमा आउँछन् अचेल वर्षा बोकी, प्रिय नजरमा आउँछन् अचेल वर्षा बोकी राजहाँसहरू बाध्यताको चिरा पुर्दै। जीवन मौलाउँदैछ दुबोसरी विवशताका चट्टान फोर्दै। तिम्रो सुस्त आगमनसँगै हृदयको टाकुरामा प्रेम जीवन्तताको पालुवा मुस्कुरायो। मेरो सर्वोपरि हृदयको टाकुरामा तिम्रो एउटा आवास बनाऊ। आऊ, मेरो सर्वोपरि हृदयको टाकुरामा तिम्रो एउटा आवास बनाऊ, मुस्कानको फुल सजाऊ, हर्षको भेल बगाऊ, मलाई जिउँदो बनाऊ। मेरो जीवनको पुञ्ज त्यो कहाँ छ, मेरो जीवनको पुञ्ज त्यो कहाँ छ, तिम्रो सपना मुस्कुराएको जहाँ छ। मेरो जीवनको पुञ्ज त्यो कहाँ छ, तिम्रो सपना मुस्कुराएको जहाँ छ।